यशोदा माता रुन थाल्नुभयो। बालकहरूले गएर त्यस राक्षसीको छातीबाट बालकलाई लिएर आएर यशोदा माताका काखमा राखिदिए। यशोदा माता थरथर काम्दै बालकलाई लिएर तुरन्तै गौशालामा जानुभयो। गौशालामा गएर एउटा पात्रमा गौमूत्र हाल्नुभयो अनि त्यही गाईको गोबर हाल्नुभयो त्यसमा, अनि गाई र गौमूत्र गोबर पारेर त्यही गाईको पुच्छरले छर्किन थाल्नुभयो। इन्द्रियाणि हृषीकेश प्राणा नारायणवतु। यो बाल रक्षा कवच हो। यो रक्षा कवच पढेर मेरो बालकलाई भूत प्रेत पिशाच राक्षस साक्षस साकिनी डाकिनी बेताल आदिको पुतना आदिको नजर परेको भए हटोसै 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 भनेर त्यही पुच्छरले सातो बोलाउनु भयो। अलि सन्चो भयो, अलि साम्य हुनुभयो। त्यो कामदै गरेको शरीर अलि शान्त बन्यो। लिएर आउनुभयो, घरमा ल्याएर स्तनपान गराउन थाल्नुभयो यशोदा माताले। मेरो बाबुलाई के भयो होला नि यस्तो भन्ने लाग्यो। चकित बनेका बालकहरू हेरिरहेका छन् पुतनाको शरीरलाई। नन्दगाउँका हरेक व्यक्तिहरू पुतनाको यो विशाल काय शरीर हेरिरहेका छन्। कहाँबाट आइयो, अचम्म भयो। लडे अब मरी। नन्द बाबा त्यही समयमा मथुराबाट फर्केर टुप्लुक्क घरमा पुग्नुभयो। घरमा पुग्दा घरको वातावरण अर्कै छ, उत्सवको वातावरण शोकमा परिणत बनेको छ। सबैका अनुहारहरू मुर्झाएका छन्, खुसियाली सबै भागेको छ। के भयो भन्दा यस्तो यस्तो भयो महाराज। तुरन्त नन्द बाबाले वसुदेवजीलाई स्मरण गर्नुभयो, हे वसुदेवजी, तपाईँ धन्य हुनुहुन्छ, आज यहाँ हुने घटना तपाईँले पहिले चाल पाउनुभयो र मलाई सङ्केत भर गर्नुभएको थियो। तुरन्त नन्दगाउँका समस्त आफ्ना शुभचिन्तकहरूलाई एकत्रित गरेर घर घरबाट हतियारहरू मगाएर त्यस राक्षसीका शरीरका एक एक भागहरूलाई काट्दै थुपार्दै काट्दै थुपार्दै गर्नुभयो नन्द बाबाले। त्यो एक्लै घिसार्न सक्ने शरीरै थिएन। उसको शरीरलाई काटेर एक ठाउँमा थुपारेर उसले लडाएका भाँचेका तिनै रुखका हाँगाहरू भेला पारेर त्यसै माथि राखेर आगो लगाइदिनु भयो। यो राक्षसी हो, यसलाई राख्नु हुँदैन, यसलाई जलाउनु पर्छ भनेर आगो लगाइदिनु भयो। आगो लगाएपछि गलाउँछ होला भनेर सबै डराइरहेका थिए। एकैछिनमा त उसको शरीरबाट त सुगन्ध चल्न थाल्यो। राधे राधे। सायद त्यही सेन्टको प्रभाव हो कि यस्तो सेन्ट लाउँथे, यस्तो सेन्ट लाउँथे कि ऊ हिँड्दै गरेको बाटोमा धेरै परपरसम्म त्यसको वासना चल्थ्यो। चकित बने सबै ग्वालबालहरूले भने, महाराज, कटधूमस्य सौरभ्यम अवघ्राय व्रजौ कशः किमिदं कुत एवेति वदन्तो व्रजमाययोः। होइन, यो पुतनाको शरीरबाट दुर्गन्ध आउनुको सट्टा सुगन्ध आइरहेको छ, के होला यो? सायद परीक्षितजी महाराजलाई शुकदेवजी भन्नुहुन्छ, हे महाराज, पुतना राक्षसी थिए, उसको स्वभावहरू पनि राम्रो थिएन, विचार पनि राम्रो थिएन, भाव पनि राम्रो थिएन, चाहे जेसुकै नराम्रो किन नहोस् उसको भगवानको स्पर्श पाइने त, भगवानको स्पर्श पाइने त, उसले भगवानलाई काखमा राखिने त, उसका सारा दुर्गुणहरू, उसका सारा दुर्गन्धहरू भगवानले हटाइदिनु भयो, ऊ त सुगन्धित बनिने त। जसलाई भगवानले स्वीकार गर्नुहुन्छ उसका जीवनका दुर्गुणहरू हटेर जान्छन्, उसका जीवनका दुर्गन्धहरू हटेर जान्छन्, उमा सुगन्धै सुगन्ध भरेर जान्छ। सायद यही भएको आज चकित हुनुभयो राजा परीक्षित भन्नुहुन्छ, हे महाराज, भगवान श्री कृष्णको चरित्र बडा दिव्य छ, विचित्र छ। पुतना लोक बालग्नि राक्षसी रुधिरासना जिगांसयापि हरये स्तन्यम दत्त्वा पसदगतिम। धन्य हुनुहुन्छ भगवान बालमुकुन्द, धन्य हुनुहुन्छ भगवान श्री कृष्ण, जसले आज पुतना जस्ती राक्षसीलाई न उसको स्वभाव राम्रो छ, न उसको खानपान राम्रो छ, न उसको घर घराना राम्रो छ, न उसको व्यवहार राम्रो छ, केही राम्रो छैन। खुन खान्छे, बालकहरूलाई मार्ने काम गर्छे, राक्षसी हो। त्यस्तै भए तापनि भगवान श्री कृष्णले सद्गति प्रदान गर्नुभयो। यहाँ उद्धवजी महाराजले विदुरजीलाई भन्नुभयो कि हे विदुर, कि अहो बकीयं स्तनकालकूटं जिगांसया पाय यदप्यसाधने लेभे गतिं धात्र्युचितां ततोऽन्यं कं वा दयालं शरणं व्रजेम। उद्धवजीले विदुरजीलाई यो सन्देश दिँदै हुनुहुन्थ्यो, हे विदुर, जुन बकी जसको बकासुरकी बहिनी हुनाले यिनलाई बकी भनिन्थ्यो, यो बकी जसको नाम पुतना थियो, श्री कृष्णलाई मार्न भनेर स्तन मण्डलमा विष भरेर आएर पान गराई, तर भगवानले आफ्नी आमाका निम्ति योग्य पद प्रदान गर्नुभयो, आफ्नी आमाका निम्ति योग्य स्थान प्रदान गर्नुभयो। यस्तो दयालु भगवान अर्को को होला र जसको शरणमा हामी जाउँ। दीनबन्धु भगवान की, भक्तवत्सल भगवान की।
तन मन वचन